आजको यस भिडियोमा हामी बीबीएस सेकेन्ड इयरको भिजन बुकबाट सबै च्याप्टरको समरी राइटिङ हेर्नेछौँ। यो भिडियो तपाईहरु अन्तिमसम्म हेर्नुभयो भने 50 मार्क मजाले ल्याउन सक्नुहुन्छ। त्यही भएर हजुरहरू भिडियो अन्तिमसम्म हेर्नुहोला अनि च्यानललाई सब्स्क्राइब गरेर राख्नुहोला। मैले हरेक सब्जेक्टको इम्पोर्टेन्ट टपिकहरू चाहिँ हजुरहरू पास हुने जति सबै हेल्प गर्छौँ। अनि यो भिडियो चाहिँ आफ्नो साथीभाइहरूलाई पनि सेयर गरिदिनु होला। यहाँ हेर्न सक्नुहुन्छ यो भिजन बुकभित्र रहेको अल स्टोरी समरी राइटिङमा हजुरहरू कुन कुन पर्छ सबै यहाँ रहेछ। म सबैको समरी देखाउने छु। यहाँ चाहिँ 18वटा रहेको छ, त्यसपछि बाँकी चाहिँ यहाँ रहेको छ 26वटा। म सबैको समरी राइटिङ हजुरहरूलाई देखाउने छु, हजुरहरू पढ्नुहोला। अब सुरु गरौँ। हजुरहरू यहाँ हेर्न सक्नुहुन्छ 26-27वटा समरी रहेको छ। अनि यहाँ चाहिँ स्टोरी राइटिङ लेखेकै छ। हजुरहरू राइटरको नाम याद राख्नुहोला अनि भिडियो रोकी रोकी हजुरहरू पढ्नुहोला एकपल्ट। अनि चाहिँ स्क्रिनसट पनि लिएर हजुरहरू लेख्ने प्र्याक्टिस गर्न सक्नुहुन्छ। यहाँ थिम सिम सबै रहेको छ। मैले सबै स्टोरी हजुरहरूलाई देखाउने छु। हजुरहरू भिडियो लास्टसम्म हेर्नुहोला। अनि यहाँ चाहिँ न्यू नेपाल रहेको छ। हजुरहरू यहाँ हेर्न सक्नुहुन्छ राइटर चाहिँ श्रीचरण श्रेष्ठ रहेको छ अनि ट्रान्सलेटर बाई श्रीधर लोहनी रहेको छ। हजुरहरू एकपल्ट पढ्नुहोला। म सबै स्टोरी हजुरहरूलाई स्क्रल गरिदिनेछु। हजुरहरू लास्टसम्म हेर्नुहोला। जुन स्टोरी चाहिन्छ त्यो हजुरहरू आफ्नो आफ्नो खोजी खोजी लिनुहोला। त्यसै गरी यहाँ चाहिँ अर्को रहेको छ looking for a rain god भनेर हेर्न सक्नुहुन्छ। यसको राइटर रहेको छ बेसेर हेड भनेर 1937 to 1986। अनि यहाँ हेर्न सक्नुहुन्छ पुरै हजुरहरू समरी पनि छ, क्यारेक्टर छ, सेटिङ अफ the theory रहेको छ। म सबै हजुरहरूलाई देखाइदिनेछु। हजुरहरू स्क्रिनसट लिएर पनि पछि लेख्न सक्नुहुन्छ एकपल्ट, नत्र आफैले भिडियो रोकी रोकी पढ्नु होला। त्यसै गरी चाहिँ यहाँ तेस्रो नम्बरको रहेको छ डोबर बिच भनेर। अनि यसको राइटर चाहिँ म्याथ्यु एन्ड्रोइड रहेको छ। म जुम गरिदिइरहेको छु अलिकति, हजुरहरूलाई अलिक कम क्लियर देख्न सकिन्छ। त्यसै गरी चाहिँ यहाँ 4 नम्बरमा चाहिँ सुटिङ एन्ड एलिफेन्ट रहेको छ। अनि यसको राइटर चाहिँ जियोर्ज आरवेल रहेको छ। हजुरहरू हेर्नुहोला अनि लेख्दै जानुहोला अथवा प्र्याक्टिस पनि गर्नुहोला। अनि तल चाहिँ थिम रहेको छ, हजुरहरू यहाँ हेर्न सक्नुहुन्छ। त्यसै गरी चाहिँ यहाँ 5 नम्बरमा चाहिँ the unknown citizen रहेको छ, हजुरहरू हेर्न सक्नुहुन्छ। अनि यसको चाहिँ राइटर चाहिँ डब्लुएच अडेन रहेको छ। हजुरहरू भन्नुहुन्छ कि स्टोरी पनि भनेर चाहिँ भिडियो बनाउनुहोस् भने हामी त्यसको लागि नि ट्राई गर्नेछौँ, स्टोरी भनेर भिडियोहरू राखिदिनेछौँ। त्यसको लागि हजुरहरूलाई कमेन्ट गर्नुपर्छ अनि सक्दोभन्दा सक्दो यो भिडियो सेयर गरिदिनु पर्ने हुन्छ हजुरहरूलाई। अनि यहाँ चाहिँ अगस्टस डज it beet भनेर रहेको छ यो स्टोरी, हेर्नुहोला। अनि त्यसको समरी चाहिँ यहाँ रहेको छ। त्यसै गरी चाहिँ यहाँ 7 नम्बरमा the parrot in the cage रहेको छ। अनि यसको राइटर चाहिँ लेखनाथ पौडेल रहेको छ। हजुरहरू राइटर चाहिँ याद राखिराख्नु, किनभने स्टोरी लेख्ने बेलामा माथि नै लेख्नुपर्ने हुन्छ। त्यसै गरी चाहिँ 8 नम्बरमा चाहिँ एडभर्टाइज your business भनेर रहेको छ। हजुरहरू हेर्न सक्नुहुन्छ। हजुरहरू भन्नुहुन्छ यो भिडियो गाह्रो हुन्छ भने एकपल्ट हजुरहरू पुरै भिडियो अन्तिमसम्म हेर्नुहोला। अनि त्यसपछि कमेन्टमा हजुरहरू आफ्नो जिमेल छोडिदिनु होला। अनि कुन समरीको चाहिँ हजुरहरूलाई लेखेको चाहिन्छ त्यो छोडिदिनु होला। अनि म हजुरहरूलाई त्यो चाहिँ पठाइदिनेछु हजुरहरूको जिमेलमा। अनि चाहिँ अर्को रहेको छ यहाँ समरी इभिलिन हिल भनेर। अनि यसको राइटर चाहिँ जेम्स जोयस रहेको छ। अनि अर्को यहाँ the company man रहेको छ समरी। अनि यसको राइटर चाहिँ इलेन गुडम्यान रहेको छ। अनि यहाँ चाहिँ लाइट my lock रहेको छ। अनि यसको राइटर चाहिँ आर Souls अनि NR Comley and GL Gulmer रहेको छ। अनि त्यसै गरी यहाँ चाहिँ 12मा the idol of craftsmanship रहेको छ। अनि यसको राइटर चाहिँ सी राइट मिल्स रहेको छ। अनि यहाँ चाहिँ अब अर्को स्टोरी रहेको छ, हजुरहरू हेर्न सक्नुहुन्छ रिलिजन एन्ड साइन्स भनेर। अनि यसको राइटर चाहिँ अल्फ्रेड नर्थ व्हाइट हेड रहेको छ। अनि त्यसै गरी चाहिँ यहाँ अर्को समरी रहेको छ the rights of animals. अनि यसको चाहिँ राइटर ब्रिगिट ब्रोफी रहेको छ। अनि त्यसै गरी चाहिँ यहाँ अर्को रहेको छ the old man at the bridge. अनि यसको चाहिँ राइटर अर्नेस्ट हेमिङवे रहेको छ। अनि त्यसै गरी चाहिँ यो ब्युटी भन्ने समरी रहेको छ। अनि यसको राइटर चाहिँ सुसन सोन्टाङ रहेको छ। अनि यो चाहिँ प्रोफेसन फर वुमेन रहेको छ समरी। अनि यसको राइटर चाहिँ भर्गिनिया उल्फ रहेको छ। अनि चाहिँ यो अर्को story the allegory of the cave रहेको छ। अनि यसको चाहिँ राइटर प्लेटो रहेको छ। हजुरहरूलाई कुनै टपिकमा या कुनै सब्जेक्टकोमा भिडियो चाहियो भने हजुरहरू भन्न सक्नुहुन्छ, म सबै ओल्ड क्वेसनहरूको सोल्युसन पनि राखिदिनेछु, सबैको भिडियो बनाएर राखिदिनेछु हजुरहरूलाई। अनि चाहिँ च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला हजुरहरू। अनि यो भिडियो सक्दोभन्दा सक्दो सेयर गरिदिनु होला। अनि मबाट के के मिस्टेक भइरहेछ त्यो चाहिँ कमेन्टमा हजुरहरू भनिदिनु भयो भने म त्यो चाहिँ सुधार्नेछु। अनि त्यसै गरी चाहिँ यहाँ गर्ल भनेर रहेको छ। अनि यसको राइटर चाहिँ जमैका किनकार्ड रहेको छ। अनि त्यसै गरी चाहिँ यहाँ अर्को रहेको छ the use of forces भनेर समरी। अनि त्यसको राइटर चाहिँ विलियम कार्लोस रहेको छ। हजुरहरू यसबाट स्क्रोल भन्दा नि भिडियो हेर्दै जानु होला। अनि जुन जुन समरी चाहिन्छ त्यो चाहिँ स्क्रिनसट लिनु होला, पछि आफै लेखेर प्र्याक्टिस गर्नु होला या पढेर बुझ्नु होला। अनि त्यसै गरी चाहिँ 21 नम्बरमा चाहिँ the इलिक्विड अफ फ्रिडम रहेको छ, हजुरहरू हेर्न सक्नुहुन्छ। अनि यसको राइटर चाहिँ गेरी साइन्डेक्स रहेको छ। अनि यो चाहिँ अर्को हो one more to the lake भनेर। अनि यसको राइटर चाहिँ इबी व्हाइट रहेको छ। अनि त्यसै गरी चाहिँ यो अर्को रहेको छ समरी। अनि यो चाहिँ इम्पोर्टेन्ट पनि छ हजुरहरूलाई, यो चाहिँ सर जाने बेला हेर्नु होला, प्र्याक्टिस गर्नु होला। यो लुनेटिक भनेर समरी रहेको छ। अनि यसको राइटर चाहिँ लक्ष्मी प्रसाद देवकोटा रहेको छ। अनि यो चाहिँ लङमा हजुरहरूलाई सोध्न सक्छ, यो पनि इम्पोर्टेन्ट नै भनौँ। अनि यो चाहिँ समरी रहेको छ एन एसे इन एस्थेटिक्स भनेर। अनि यसको राइटर चाहिँ रेजर फ्राई रहेको छ। बाँकी चाहिँ यहाँ रहेको छ उसको समरीहरू, हजुरहरू हेर्नु होला। अनि यो चाहिँ अर्को the clock tower भनेर छ। अनि यसको चाहिँ राइटर भूपी शेरचन रहेको छ। अनि यो चाहिँ translated into English by Padam देवकोटाले translate गराएर रहेछ यो the clock टावरको, हजुरहरू एकपल्ट पढ्नु होला। त्यसै गरी चाहिँ यहाँ the 100 डोप भनेर रहेको छ, यसको राइटर चाहिँ जेने एलेन हो। यो पनि समरी राइटिङ नै हो, हजुरहरू हेर्नु होला। अनि यहाँसम्म अन्तिम रहेको छ। अनि हजुरहरू यो भिडियो सक्दोभन्दा सक्दो सेयर गरिदिनु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने फेरि पनि भन्दैछु, च्यानललाई सब्सक्राइब गरेर राख्नु होला। हजुरहरूलाई जुन टपिकमा भिडियो चाहिन्छ त्यो कमेन्ट गर्न सक्नुहुन्छ, हामी त्यस टपिकको भिडियो बनाउनेछौँ।